अहिले चाहिँ गर्व लाग्छ मलाई कि अब त्यहाँ भइरहेको भए म चाहिँ 2-4 लाख त कमाउँथेँ महिनाको, होइन। तर मलाई यसरी नै यहाँ आएर चाहिँ अहिले जति उमेर पुगेको छु, यो त यो सतह अथवा यो लेभलमा पुगेको छु नि, यहाँ अहिले भर्खरै आएर कोरियाबाट एक दुईजनाले मात्रै गरेर यति पुग्न धेरै गाह्रो छ। 4 लाखसम्मको एउटा भैँसी छ, 4 लाखको छ।
4 लाख कति दुध दिन्छ त्यसले?
त्यसले दिन्थ्यो 22 लिटर दिन्थ्यो। मान्छेलाई अलिकति उम्बुलाने भनेको मेरो विचारमा चाहिँ नेपालमा अरू कृषि बाहेक केही पनि छैन। मैले विदेशमा पनि हेरेर आएँ, त्यही भोटेको देशमा चाहिँ तपाईँको 15-16 करोड मान्छे छ, 6 महिना हिउँ हुन्छ, 6 महिनामा चाहिँ खेती गरेर चाहिँ उसले त्यत्रो मान्छेलाई खाना पुर्याइरहेको छ। हाम्रो यो 12 महिना खेती हुने ठाउँमा चाहिँ हामी हेर्नुहोस् न, यहाँ यो देख्दा चाहिँ साह्रै मन हुन्छ।
गोर्खा सिरानचोकका भरतबाबु लामिछाने। यिनी सानैदेखि कृषि तथा पशुपालनमा रमेका थिए।
मेरो नाम भरतबाबु लामिछाने हो, घर गोर्खा सिरानचोक गाविस, अहिले त सिरानचोक गाउँपालिका, वार्ड नम्बर 6, खरे बजार, निबेल बजार पनि भनिन्छ, त्यहाँ हो मेरो जन्म चाहिँ। बच्चैदेखि भन्दा नि हुन्छ, म कृषिमा पहिल्यैदेखि मैले थाहा पाएदेखि म भैँसी दुहुने, होइन। अनि गएर चाहिँ म त्यहाँ वरिपरि त्यो जिल्लामा चाहिँ भएको भैँसीहरू, म कोरिया जानुभन्दा अगाडि राम्रो भैँसीहरू भने म भैँसी खरिद बिक्री पनि गर्थेँ गाउँमै छँदा पनि बच्चैदेखि। खसी बोका बाख्राहरू पाल्ने, नपुगे लिएर आउने, होइन, त्यो पनि गरेँ। अनि त्यस्तो गर्दाखेरि मलाई चाहिँ यसमा चाहिँ बहुत बेसरी चाहिँ टक बस्यो क्या कृषिमा।
देशका हजारौं युवा विदेशिएपछि उनलाई पनि विदेश जाने रहर लाग्यो। जापान हानिए, भाषा सिकेका थिएनन्। थोरै थोरै शिक्षाको अवसर पाएका भरतलाई सामान्य अङ्ग्रेजी बाहेक विदेशी भाषाको ज्ञान थिएन। जापानमा लुकेर बस्ने सम्भावना नदेखेपछि उनी कोरिया हानिए।
तपाईँले भाषा नसिकी जानुभएको
म भाषा नसिकन घुमफिरको सिलसिलामा म त्यहाँ केही समय चाहिँ भुल्ने मौका पाएँ। म खास टार्गेट मेरो जापानको थियो, जापान गएर अनि त्यहाँबाट फर्किहालेँ, त्यहाँ चाहिँ बस्न नमिल्ने, त्यहाँबाट फर्किँदा त्यहाँ चाहिँ आएर चाहिँ यसो एक दुई वर्ष हेरेर जाउँ त त्यहाँको विकास कस्तो छ।
थियो? ए अच्छा, ए
म चाहिँ खास चाहिँ त्यहाँ गाईको अनुसन्धान गर्नलाई बसेको थिएँ, पछि त्यस्तो भयो।
ए पछि बङ्गुरमा गर्नुभयो।
त्यहाँ उनले आजभन्दा करिब 10 वर्षअघि महिनाको 90,000 नेपाली रुपैयाँ कमाउने अवसर पाए। भाषाको ज्ञान नभए पनि उनको मेहनत देखेर फार्म सञ्चालकले हरेक महिना तलब बढाउँदै गए।
म 2011मा गएर चान्चुन 7 वर्ष जति बसेँ।
कोरियामा त पैसा त बेसरी कमाइ हुन्छ भन्छ नि।
होइन, हुन्थ्यो यति चाहिँ। अहिले म त्यहाँ हुन्थेँ भने म 4 देखि 5 लाखको हाराहारीमा म नेपाली पैसा चाहिँ कमाउँथेँ।
उनी काम गर्थे बङ्गुर फार्ममा, त्यसमा पनि गर्भवती भुनीको हेरचाह गर्ने काम।
त्यो जुन बङ्गुरमा काम गरेँ त्यसमा पनि म पुङमाङ्सा भन्ने हेर्थेँ, यो डेलिभरी केसमा हेर्थेँ, होइन। त्यसले गर्दाखेरि धेरै अनुभवहरू भयो। पछि त छुम्बुहरू भन्छ त्यो भाले लाउने, त्यसमा पनि मैले 90% चाहिँ भोटेहरूको अगाडि चाहिँ छुम्बु गरेर देखाएँ, होइन। 90% ब्याउने बनाएँ। 100वटा मैले भाले लगाएँ भने 90वटा ब्याउने बनाएपछि भोटेहरूले उत्कृष्ट चाहिँ एउटा सम्मान जस्तो पैसा दिने, बोनस दिने, होइन। बच्चाहरूमा उहाँले हजुरले अघि भने जस्तो प्रत्येक माउको चाहिँ 10% बच्चा चाहिँ म अनिवार्य 10%भन्दा माथि 10.5, 11, कोही कोही बेलामा असाध्यै राम्रो लट भएको बेलामा मैले 12%सम्म पनि बच्चा उत्पादन गरेर देखाइदिएँ।
उनी त्यसमा पोख्त भए। 7 वर्ष काम गर्दा उनको तलब 3.5 लाख पुगेको थियो। यता घरमा पत्नी बिरामी परेपछि बाध्यतावश नेपाल फर्किए।
तपाईँले छोड्ने बेलामा कति थियो तलब?
मेरो छोड्ने बेलामा अहिले 3 वर्ष भयो चान्चुन, त्यति बेला मेरो 3.5 लाख जति चाहिँ मलाई त्यति बेला दिन्थ्यो। तर म भाषामा चाहिँ अलिक कम थिएँ, होइन, अलिक पढाइ कम भयो भएर। तर मलाई काममा चाहिँ फेरि भोटेभन्दा कमी थिइनँ, होइन। त्यहाँको मैले त्यो गरेको जुन फिल्डमा काम गर्दा मैले गरेपछि भोटेहरू नै फलो खान्थेँ।
त्यति बेलासम्म उनले 2 करोडभन्दा बढी नै कमाइसकेका थिए। यता आएपछि फर्किन मिलेन। श्रीमती निको भएपछि उनले कोरियामै सिकेको सिप लागू गरेर बङ्गुर पाल्ने विचार गरे। त्यति बेलासम्म भरतका दाजुभाइ काठमाडौँमा सेटल भइसकेका थिए।
मेरो यहाँ भाइको घर यहीँ थियो पहिला, यहाँ बस्थ्यो भाइ चाहिँ, म वनस्थली बस्छु। अनि मैले जग्गा चाहिँ धेरै हेरेँ। मैले त्यो यो बिचमा यो विदेशबाट आएको, यो कोरियाबाट आएपछि यो बिचको 6 महिना जति 1 वर्ष जस्तै चाहिँ मैले धेरै ठाउँ हेरेँ। योजना चाहिँ मेरो ठुलै थियो, काम सानै भयो सुरुमा, तर त्यसको लागि अलिकति गाडी घोडा सजिलैसित जाने ठाउँ पनि चाहियो, जमिन त जता पनि पाउने कुरा भए। अनि भोलिको दिनमा चाहिँ अब एलपी गाडीहरू ठुला ठुला अहिले त मेरो आँगनमै आएर झर्छ माल। अनि त्यसले गर्दाखेरि खोज्दै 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 जाँदाखेरि चाहिँ धेरै ठाउँ चारिसकेपछि उता यो भ्यालीको छेउछाउ जति चारेँ र अनि यहाँ यति पाएर मैले यो पुरानो यहाँ बाँसका टनेलहरू तरकारी खेती मात्रै थियो यो 7 रोपनी जग्गामा। त्यो टनेलै शुद्ध मैले 9 लाख किनिदिएँ। अनि त्यसलाई मैले एकै वर्षमा मासेर अनि त्यहाँदेखि गाई भैँसीतिर
त्यो पहिला चाहिँ किन्नुभयो
मैले यो फर्म थियो, यो पुरै बाँसको टनेल तरकारी खेती थियो, तरकारी गर्ने सोच पनि थियो। पछि अब यो वस्तुहरू बढी हुँदै हुँदै गएपछि यो ठाउँ नपुग्दै गएपछि मैले त्यो टनेल मासेँ, मैले एक सिजन चाहिँ गरेँ, तरकारी खेती पनि गरेँ, तरकारी दुध सबै मेरो सबै उठ्थ्यो।
त्यो तरकारी पनि गर्नु।
फेरि
भरतबाबु पनि काठमाडौँ आसपासमै बङ्गुर पालन गर्न चाहन्थे। बङ्गुर पालनका लागि सहरबाट टाढा पर्ने जमिन आवश्यक पर्ने भएकाले उनी पशुपालनका लागि तयार भएका हुन्।
त्यत्रो 7-7 वर्ष बङ्गुर गरेपछि यहाँ चाहिँ बङ्गुर किन खोल्नु भएन त?
बङ्गुर मैले सोचेको, मलाई के भयो भने मैले काठमाडौँ त्यति बेला मेरो चाहिँ काठमाडौँ छोड्ने, भ्याली छोडेर बाहिर बस्ने कन्डिसन भएन मेरो फ्यामिली कारणले गर्दा। मेरो मिसेस नै एकदमै बिरामी, अब बच्दैन भनेर 17 दिनसम्म भेन्टिलेटरमा हालेर नर्विक हस्पिटलमा अब बच्दैन भनेपछि नै म त्यहाँबाट आएको हो, नत्र यति बेला म यहाँ हुन्थिनँ, यो कल्पनै हुन्थेन, म नआए भए यो फेरि हुन्थ्यो।
त्यो भएर
अहिले चाहिँ गर्व लाग्छ मलाई कि अब त्यहाँ भइरहेको भए म चाहिँ 2-4 लाख त कमाउँथेँ महिनाको होइन, तर मलाई यसरी नै यहाँ आएर चाहिँ अहिले जति उमेर पुगेको छु, यो त यो सतह अथवा यो लेभलमा पुगेको छु नि, यहाँ अहिले भर्खरै आएर कोरियाबाट एक दुईजनाले मात्रै गरेर यति पुग्न धेरै गाह्रो छ।
सीतापाइला चक्रपथबाट 3 किलोमिटर बाहिर रामकोटमा 7 रोपनीमा फैलिएको यो फार्म किने। यहाँ त्यति बेला तरकारीका टनेल थिए। उनले बिस्तारै भैँसी फार्ममा बदले। उनका गोठमा अहिले पनि 100वटा दुधालु भैँसी छन्। फार्म विस्तार पनि जारी नै छ।
दुध दिने नदिने पाडापाडी कति कति होला यसो भन्नु त छुट्याएर।
मेरो मोटामोटी मैले ठ्याक्कै गने चाहिँ छैन, गाउँमा र यहाँ गरेर 350 होला सानो ठुलो गरेर भैँसी।
त्यो मध्ये कतिले दुध दिन्छ?
त्यो मध्ये दुध दिन त यही यहाँको चान्चुन लाइन बयर्ना त्यस्तो गरेर 100 चाहिँ दुध देला।
100 खालि
यहाँ चाहिँ म कहाँ चाहिँ उस 4 लाखसम्मको एउटा भैँसी छ, 4 लाखको छ।
4 लाख। कति दुध दिन्छ त्यसले?
त्यसले दिन्थ्यो 22 लिटर दिन्थ्यो, तर अहिले त कति छ म खासै म दुधभित्र पसेको छैन, हिजो मात्रै आइपुगेको छु। तैपनि अहिले पनि होला ब्याउनी छ, 10-12 लिटर त अहिले नि होला।
एउटा मान्छेहरू के भन्छन् भने नि गाईले धेरै दुध दिन्छ, धेरै समयसम्म दुध दिन्छ, भैँसीले चाहिँ धेरै दिँदैन भन्छ। कस्तो तपाईँको अनुभवमा?
भैँसीहरू सबै एउटै प्रकारका हुँदो रहेछन्, कोही अब त्यो बाह्रमासी जस्तो पनि हुँदो रहेछ। मै कहाँ चाहिँ म आफैले बाध्यता भएर चाहिँ अब भैँसी हो सुकाउनु पर्छ भनेर सुकाए पनि छु। एउटा भैँसी निस्क्यो, मैले रामपुर, हजुरलाई थाहा छ चितवन रामपुर फर्म ऊ कृषि कलेजबाट पनि एउटा चाहिँ एकजना साथीले चाहिँ टेन्डरबाट त्यहाँबाट बाहिर लानु भएको छ। अनि मैले त्यो भैँसी आफैले चाहिँ खोज्दै जाँदाखेरि त्यही भैँसी भेला पारेर त्यो भैँसी छ, त्यो चाहिँ बाह्रमासी जस्तै निस्केर मैले 45 दिन जति सुकाएँ। भैँसीहरू कोही त दिन्छन्, तर उही दुध अलिकति ब्याउने भएपछि भैँसीको चाहिँ अलिक घट्छ, गाईको नघट्ने हो। राम्रोसित चलाउन जाने भने राम्रो भैँसीहरू पनि 2 महिना बढीमा 3 महिना थाक्ने हो, गाईलाई पनि आखिर थकाउनै परिहाल्छ त्यति त, तर उसलाई ब्याउने बनाउन चाहिँ सक्नु पर्यो।
उनी दैनिक 700 लिटर दुध बेच्छन्। उनको दुधको मूल्य पनि निकै नै बढी छ। लिटरको 130 पर्छ। यदि कसैले घरमै डेलिभरी गर्न माग गरे भने अझ 140 तिर्नुपर्छ।
आजको दिनमा चाहिँ कति दुध छ त?
त्यस्तै 700-800 होला अहिले चाहिँ।
कसरी जान्छ?
अब यहाँबाट चाहिँ हामी 130कोमा दिन्छौँ, 40-50। त्यहाँबाट बेच्ने हाम्रो चाहिँ 2-3 जना छौँ। बेच्नेहरूलाई चाहिँ ग्राहक हाम्रा, हामीले चाहिँ बेच्न चाहिँ भनौँ न उनीहरूलाई पर्सेन्ट दिएर हाम्रो चिनेको ग्राहकलाई भनेर देखाइदिएर कोही उनीहरूले पनि बनाउँछन्। 3 जना छन्, उनीहरूले चाहिँ प्रायः सबै दुध जस्तै उठाउँछन्।
जति भए पनि दुध बिक्रीमा सबै आइहाल्छ।
दुध पोको बनाइन्छ, अहिले भरे देख्नु भइहाल्छ, पोको बनाइन्छ। अनि 1 लिटर, 1.5 लिटर, 2 लिटर, आधा लिटर त्यस्तो बनाएर अनि त्यहाँ प्याकिङ गरेर जाने। भरे बेलुका घर घरै पुग्छ, बेलुकाको बेलुका, बिहानको बिहानै।
सबभन्दा धेरै बिक्री कतातिर हुन्छ?
धेरै बिक्री मेरो यो रानीवन, यो ढुङ्गेधारा, यहाँबाट बाहिर भित्रै यो भ्यालीमै जान्छ,
यही रिङ रोडको साइडमै सकिन्छ,
सकिन्छ। यो काम धेरै भएपछि अलिक कमजोर जस्तो पनि भयो, आफैलाई अलिकति मनबल अलिकति कमजोर भएपछि भएर हो, नत्र भने दुध चाहिँ हाम्रो अहिले माग बढी नै छ, पुऱ्याउनै नसक्ने भएर अहिले केही समय चाहिँ यतिमै थाँती राखौँ। अनि पछि यो संरचना पनि बनाएको थिएन, बर्खा छ, त्यसले गर्दाखेरि हो, नत्र दुध त जति पनि माग छ हाम्रो जान्छ।
जान्छ है। 120मा जे होस् थपाथपी पैसा दिएर लान्छन् 30मा।
130मा यहीँबाट आएर लानुहुन्छ, यहाँबाट लानेले 130मा पायो। जे भने हाम्रो दुध 130मा जान्छ, अरू चाहिँ 130 हामी लिन्छौँ, अरू चाहिँ बेच्नेहरूलाई कमिसन अथवा तलब।
भरत बाबुको फार्मबाट दैनिक 250 लिटर दुध लगेर मानिसको घर घरमा पुर्याउने यी महिला प्रति लिटर 10 रुपैयाँ कमिसन पाउँछिन्। उनको कमाई महिनाको 60,000 जति हुन्छ।
अनि दैनिक दुध लानुहुन्छ?
लैजान्छु सर।
कति कति लानुहुन्छ दिनमा?
बिहान म आफूले बोकेर चाहिँ 100 लिटर लैजान्छु सर। अनि यहाँबाट लगिदिनुहुन्छ। दिनमा 250 लिटर दुध चाहिँ मैले बेच्छु। मैले कमिसनमा काम गरेको छु सर, 10 रुपियाँ कमिसनमा लिटरमा।
ए लिटरमा
हजुर, यहाँ त कमाइमा त सर अब 60-70 हजारको हिसाब किताब निक्लिन्छ महिनामा। अब बजारतिर अब यताउता हिसाब किताबमा गोलमोल हुँदाखेरि त्यही 60-65 हजार हुन्छ सर।
60-65 हजार?
हुन्छ सर, अब दुःख पनि छ।
ओहो, धेरै भनेपछि त तपाईँ दिउँसो अर्कै काम गर्नुहुन्छ
सहकारीको मार्केटिङ गर्छु।
भनेपछि त तपाईँको त महिनामा 1.5-2 लाख होला कमाइ त,
1.5-2 लाख त कहाँ हुनु सर, अब त्यस्तो अनि 70-80 हजारको हाराहारीको अब इन्कम चाहिँ देखिन्छ सर। अब हिसाब त हिसाबमा चाहिँ आउँछ
पैसा आउँदैन र?
पैसा पनि। अब बजारभरि सबै जसरी यहाँबाट हिसाब गरेर लगेर छरे अनुसार बजारमा उठाउँदाखेरि 6-7 हजारमा अब यहाँ फरक पर्छ। कोही लिकेज भयो भनिदिन्छन्, कोही खाटो भनिदिन्छन्, हिसाब किताबमा गोलमोल हुन्छ सर।
भरतको फार्मको दैनिक कमाई करिब 90,000 जति छ। त्यसमध्ये करिब आधा खर्च हुन्छ दाना, पानी, कामदारको तलब आदिमा। उनी दैनिक 45-50 हजार कमाउँछन्। यसो हेर्दा उनको कमाई महिनामा 18 देखि 20 लाख नै देखिन्छ, तर उनको लगानी अघि यो कुनै कमाई नै होइन।
अनि त्यो 700 लिटर दुध बेचेर दैनिक तपाईँले कति पैसा उठाउनुहुन्छ?
मेरो प्रायः त मासिक जान्छ,
महिनामा कतिको हुन्छ त?
महिनामा एभरेजमा अब 22, 25, 30 कति हुन्छ
एभरेजमा 20 भन्दा घट्दैन,
घट्यो।
घट्दैन।
चोखर दानामा र मान्छेको यताउता गर्दाखेरि यहाँ गर्दाखेरि 15 देखि 1700को हाराहारी जान्छ
15-17 लाख खर्च हुन्छ।
हुन्छ।
उनले यी बितेका 3 वर्षमा 12 करोड लगानी गरिसकेका छन्। सोमध्ये 5 करोड सस्तो ब्याजमा सरकारी सहुलियतमा पाए भने बाँकी महँगो ब्याजमा।
कति छ त अहिले लगानी?
लगानी अहिले यहाँ गाउँ यो बनाएको संरचना गाउँको यहाँको आफूले त्यसो अहिले हालसालमा जोडेको जग्गा जमिन गर्दाखेरि 12 करोड जति चाहिँ लगानी भएको छ, 12 करोड लगानी भएको छ।
12 करोड। ओहो, सबै कमाएकै पैसा हो कि ऋण?
होइन, अलिअलि त हामी सरकारी पैसा पनि चलाउँछौँ, सरकारले जति दिन्छ नि यो 2-3%, 3% ब्याजमा
ए कुन ब्याङ्कबाट गरिरहनु भएको?
हामीले यो मुक्तिनाथबाट गरेका छौँ। पहिला त अन्त अर्कोबाट गर्दै गर्दै आए सानो हुँदै गएपछि अहिले मुक्तिनाथमा आइपुगेका छौँ। 5 करोड ल्याएको छौँ। अहिले आइरहनुहुन्छ ब्याङ्ककाहरू। अनि त्यहाँदेखि यो संरचना यहाँ यस्तो देखेर ब्याङ्क चाहिँ आएर हामी कहाँबाट लिनुहोस् लोन होइन, आउनुहोस् तपाईँहरू काम गर्नुहुँदो रहेछ होइन भनेर चाहिँ धेरै नै आइरहनुहुन्छ। हामीलाई चाहिँ अब बिस्तारै यो त्यो लोन लिएर कसरी तिर्ने, यहीले मात्रै त हुँदैन।
यसरी कुनै दिन कोरियामा इसाराका भरमा काम गरेर वर्षैपिछे तलब बढाउन सफल भरत बाबु आज दुई चार मानिसका भाग्यदाता बनेका छन्। उनीसँग काम गर्न त्यति सजिलो पनि छैन र उति कठिन पनि छैन। मेहनतको भरमा दिन्छन्।
कृषिमा चाहिँ कामदारकै समस्या छ भन्छ क्या जसले पनि, तपाईँलाई त्यस्तो समस्या छ कि छैन?
कतिपय अब त्यो साउ बिना पनि हुँदो हो। म चाहिँ आफै चाहिँ गएर चाहिँ भोटेको टचर खाएर आएको हरेक गरेको भएर म कामदारहरूलाई म एक वचन केही पनि भन्दिनँ होइन। बरु मन परेन भने तेरो काम मन परेन बाबु तँ जा, तैँले गरेको मलाई मन परेन भन्छु, म ऊ गरिदिन्छु। नत्र भने मान्छे चाहिँ मलाई चाहिँ अलिकति दुध दुनाको लागि हो र म आफैले सिकाएर चाहिँ मान्छेलाई पर्फेक्ट बनाउनु पर्ने हो। कतिपय त अब त्यो आफूले सिकाएको मान्छे पनि मन नपरेर अथवा हरेक गरेर बाहिर जालान्, अलिकति राम्रो सिकाइसके पछाडि त अन्त पैसा बढी पाएर पनि जालान्। अनि नत्र भने मलाई चाहिँ खासै त्यस्तो ऊ चाहिँ छैन, किनभने म उनीहरूको काम अनुसारको म तलब भत्ता खान कि मेरो चाहिँ त्यही अनुसार भएर आनन्द मान्छे काम गर्छन्।
भनेपछि तपाईँसँग काम गर्न पनि सजिलो छैन,
काम गरेर सजिलो छ मसित, तर आफैले यो कृषि हो, मलाई चाहिँ एउटा झ्याउकेलाई चाहिँ नि यहाँ त मेरो भाषा त यहाँ नेपाली हो नि, म त विदेशमा गएर विदेशको भाषा इसारामा त बुझेर काम गरेँ भनेदेखि मैले एकपल्ट सिकाउँला, दुईपल्ट तिनपल्ट कि मैले सिकाएपछि हो दुध दुहुने काममा नजान्ला त्यति छिटो, जस्तो दाना पानी जाऊ भैँसीहरूलाई गर्न, गाई भैँसी भगाएर फाल्न त मैले त्यो भनिरहनु नपर्ने बनाउँछु, भनिरहनु पर्नेलाई चाहिँ म फेरि नराख्ने,
बिदा गरिहाल्ने।
बिदा गरिदिइहाल्ने, जाऊ तेरो काम भएन।
उनकै फार्ममा सिपका आधारमा 15 देखि 35 हजारसम्म खाने मानिसहरू छन्।
सुरुको महिना म जस्तै भयो नि अहिले नेपालको काठमाडौँको महँगाई अहिलेको अवस्था अनुसार म 15,000 दिन्छु सुरुको। त्यस पछाडि उसको चाहिँ आफ्नो क्यापासिटी अनुसारले काम उसले चाहिँ कतिको चाहिँ होइन, एक महिना मात्र काम गर्नेको त भइहाल्छ, दुध दुहुन जान्ने, गाई भैँसीलाई खाना दाना पानी गर्न जान्ने भएपछि काम आफ्नोले गर्न सक्ने भएपछि मेरो चाहिँ म होइन 20, 25, 30, 35सम्म खाने छ।
35सम्म दिनुभएको छ।
बितेका 2 वर्षमा उनले भैँसीको अनुहारबाटै उसले दिने दुधको मात्रा छुट्याउन सक्ने भइसकेका छन् भरत।
त्यसो तपाईँ बाटोमा यसो हिँड्दै गरेको भैँसी देख्नुभयो भने यो भैँसीले यति दुध दिन्छ होला, यो भैँसी यस्तो खालको छ होला
होइन, राम्रो नराम्रो त प्रायः छुट्याउन सकिन्छ।
लाग्छ है।
भैँसी पालेकै भएर होला, भैँसी चाहिँ जहाँ भए पनि हेर्न पनि पुग्ने, नभए पनि कस्तो रहेछ भनेर एकदम खुल्दो चाहिँ भइहाल्छ।
भरतको सिकाइ तपाईँ हाम्रा लागि पनि असल शिक्षा हुन सक्छ। तपाईँ पनि भैँसी पालनमा लाग्न चाहनुहुन्छ भने भरतसँग सम्पर्क राख्न सक्नुहुनेछ।
मैले चाहिँ आफूले चाहिँ गर्नुहोस्, यसरी गर्नुहोस्, यति पाल्नुहोस्, एउटा साधारण चाहिँ एउटा 4 जनाको फ्यामिली पाल्नलाई काठमाडौँमा बसेर दुई चारवटा चाहिँ गाई र भैँसी मिलाएर चाहिँ त्यो दुध आफूले कटायो भने त्यो फ्यामिलीलाई चाहिँ काठमाडौँ बस्न, दुईवटा बच्चा पढाउन, खाना बस्न, कोठा भाडा तिर्न चाहिँ पुग्छ। म त्यस्तो भनिदिएर दुई चारजना चाहिँ म त्यस्तो ठाउँमा सेटल भएको छ। कतिलाई त म आफैले भैँसीहरू पठाइदिन्छु, यस्तो किन्नुहोस्, नभए म भाटा आउनुहोस्, म भाटा लिएर जानुहोस्, म त्यसरी नै पठाउँछु।
गर्नुभएको छ, गरे पनि छन् मान्छेले, कता कता?
हजुर, गरेका छन्। मैले भनेर यहीँका चाहिँ यो पल्लो फर्म मैले भनेर गरेर थाल्यो, ऊ त्यहाँ ऊ माथिल्लो फर्म मैले भनेर ऊ यहाँ तल छ एउटाले चाहिँ 12-15वटा पाल्छ, त्यो पनि चाहिँ भनिदिएर यस्तो गर उस्तो गर भनेर उस्तै परे होइन। अलिअलि त्यस्तो केही धितो राखेर चाहिँ लोनहरू थोरै थोरै मिलाइदिने, त्यो चाहिँ यस्तो ब्याङ्किङ काम चाहिँ मेरो भाइले गर्छ। अनि उसले चिने अब त्यस्तो गराइदिने, राम्रै भइरहेको छ। यो एरियालाई चाहिँ कृषि एरिया, भैँसी एरिया नै बनाउने विचार हो।
भरत बाबुको काम सफल होस् र हामी पनि शुभकामना दिन चाहन्छौँ, साथै चाडबाडको शुभकामना पनि।